एउटा युवा किन विदेश जाँदैछ, उसको मकसद के हो, ऊ के चाहन्छ? र विदेश गएकाहरू त त्यहाँ दुनियाँ देखेको छ, उसको त लाइफ त अर्कै छ नि, तर ऊ फेरि यहाँ रिटर्न किन भइरहेको छ सर? के हुन्छ लाग्छ, एउटा मिसन के या भनौँ उनको एम्बिसन के हुन्छ?
म कहिलेकाहीँ देख्छु पढाइको लागि गएको केसमा चाहिँ मान्छेहरूले ओहो यो आर्थिक वर्षमा यति पैसा चाहिँ नि फरेन एजुकेसनमा खर्च भयो भने अलिक रुवाबासी नै गरे जस्तो गर्छन् कि, त्यो चाहिँ मलाई अलिकति ठिक लाग्दैन। किनभने त्यो मान्छेले उहाँ गएर भोलि पढेर भोलि फेरि रेमिटेन्स पनि होइन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आज म कुराकानी गर्दैछु, विशेष त उहाँ कुनै पोलिटिसियन त होइन, तथापि एउटा कङ्ग्रेसको ब्याकग्राउन्ड, त्यसमा पनि उहाँ द्वन्द्वकालीन समयमा नेपाली सेनाको एउटा अधिकृत लेभलमै बसेर काम गर्नुभयो, पढाइको सिलसिलामा अमेरिका जानुभयो, अमेरिकाबाट रिटर्न भएर अहिले नेपालमा विज्ञको रूपमा उहाँले विभिन्न सेक्टरमा काम गर्नुभएको छ र गत चुनावमा काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवारी पनि दिनुभयो र उम्मेदवारीको सवालमा कङ्ग्रेसले उहाँलाई कारवाही पनि गर्यो। आज पछिल्लो देशको विकसित घटनाक्रम, देशको पोलिसी मेकिङ र आज युवा पङ्क्तिमा देखिएको निराश व्यवस्थासँग कि पोलिटिसियनसँग, यसको विकल्प राज संस्था या भनौँ अहिलेको गणतन्त्र, आज यी यावत प्रसङ्गसँगै समसामयिक विषयमा म डाक्टर प्रणयजङ राणासँग देशको समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछु। म उहाँलाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशेष गरी उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, thank you so much. मैले थोरै हजुरलाई माइन्ड गर्नुहुन्न भने मैले अलिकति त्यो इन्ट्रोडक्सनको करेक्सन चाहिँ चाहेँ।
भन्नु न।
म पोलिटिसियन त भएनै अहिले, म होइन पार्टीमा केन्द्रीय एनआरएन विभागमा उपप्रमुख पनि छु र रासोपाबाटै चुनाव लडेको र अहिले पनि निरन्तर रासोपामै काम गरिरहेको भएर म फुल टाइम पोलिटिसियनै भनौँ।
ए मैले यसर्थ तपाईँलाई इन्ट्रोड्युस गरेँ कि पोलिटिसियन जति चर्चित हुनुपर्थ्यो या जति तपाईँ हुनुहुन्न, सम्भवतः लाग्छ त्यो एक्टिभ पोलिटिक्समा अहिले हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर, म एकदम हजुर हजुर
यति मैले करेक्सन गरेँ, ओके? ल ठिक छ। अब डाक्टर साहब, अब कुराकानी गरौँ। तपाईँ चुनावमा जानुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै घन्टी चुनाव चिन्है लिएर जानुभयो।
हजुर हो हो।
काठमाडौँ क्षेत्र नम्बर 5मा तपाईँ उठिरहँदा माहौल थियो जस्तो अन्य क्षेत्रमा त्यही 6मा जितियो, 8मा जिते, अन्य अन्य क्षेत्रमा 2मा जित्नुभयो, 5मा चाहिँ के भएछ, के कारणले तपाईँ हार्नुभयो त?
मेरो एनालाइसिसमा चाहिँ एउटा कुरा चाहिँ के भन्दा सबै साथीहरू आफ्नो आफ्नो चुनावमा जाँदै गर्दा म चाहिँ अलि बढी धेरैभन्दा धेरै उम्मेदवारहरू पार्टीमा ल्याउनको लागि त्यो हेड हन्टिङमा लागेको थिएँ। सो त्यो 2-3 महिना मैले अन्य साथीहरूलाई पार्टीमा जोड्नतिर नलागेर आफ्नो मात्रै घर दैलो गरेको भए म अर्को 8-10 हजार घरमा पुग्थेँ होइन। त्यसले मेरो घर दैलो मेरो भोट पनि बढ्थ्यो होला, एउटा त्यो। अर्को कुरा चाहिँ के थियो भन्दाखेरि 5 चाहिँ अलिकति हेभी वेटहरूको लडाइँ हुने जस्तो भएर त्यहाँ सेलिब्रिटिजमको चाहिँ नि माहौल बढ्यो। त्यहाँ धेरै स्वतन्त्र उम्मेदवारहरू आइदिनु भयो होइन।
हो,
त्यहाँ श्री गुरुङ आउनुभयो, रन्जु दर्शना आउनुभयो, त्यहाँ कर्मा तामाङजीले पनि इन्ट्रेस्ट देखाउनु भएको थियो, पछि उहाँको के मिलेन उहाँले विथड्र गर्नुभयो। त्यहाँ अर्को सुशान्त श्रेष्ठ भन्ने एउटा इन्जिनियर आउनुभयो, त्यहाँ हेमराज थापाहरू भन्ने आउनुभयो। अब अहिले क्षेत्र नम्बर 5 मा नाम निशान छैन हारेपछि होइन। तर यो सबैजना मान्छेहरू आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि ए यो स्वतन्त्रहरूले डेमोक्रेटिक मत अलिक काट्ने भयो होइन। त्यो हुँदाखेरि अब त्यतिखेर ईश्वर पोखरेलजीको अलिकति त्यो जितेको क्षेत्र, तर उहाँको चाहिँ जुन त्यो कोभिडको बेला र पहिलाको पनि त्यो केही भ्रष्टाचारका चाहिँ नि यो कुराहरूले गर्दाखेरि कन्स्टिट्युएन्टहरू अलिकति बेखुस।
जितेकै क्षेत्र थियो।
अनि त्यो केसमा चाहिँ नि ल योपालि चाहिँ कुनै डेमोक्रेटिक फोर्सलाई नै भोट हालिदिउँ भन्ने हिसाबमा चाहिँ प्रदीपजी नयाँ आउँदै गर्दा चाहिँ अलिकति भोट त्यतातिर गयो। त्यो धेरैजना उम्मेदवार आएर यिनीहरूले एकअर्काको भोट काट्छन् र पुरानै मान्छेले जित्छन् भन्ने त्यो एउटा आक्रोशको मत चाहिँ नि एकतिर गएर चाहिँ सिफ्ट भयो।
तुलनात्मक रूपमा तपाईँको फेस पब्लिकमा चिरपरिचित थियो, पपुलर थियो,
म त त्यहाँको अब स्थानीय पनि
जुन हेभी वेट तपाईँले आफैले भन्नुभयो, चर्चितहरूसँग लड्नुभयो, जस्तो ईश्वर पोखरेल देशको एउटा उप प्रधानमन्त्री, रक्षा मन्त्री रहिसकेको, पार्टीको एउटा सिनियर लिडर, अर्कोतिर प्रदीप पौडेल जो चाहिँ कङ्ग्रेसको जुझारु नेता, यो कहीँ कतै यो हेभी वेटसँग
लड्नुको लागि अब हजुर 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 हो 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 हजुर।
लड्दै गर्दा पनि मेरो राम्रै मत आएको हो। तपाईँको समानुपातिकतर्फ चाहिँ नि मेरो 11,647। अब बिचरा यो मान्छेको सङ्गठन छैन भन्दै सबैले कठैभरि भन्दै समानुपातिकमा हाल्दा हाइएस्ट मत आयो समानुपातिकमा, र आइकन पनि 5,500 मत मेरो प्रत्यक्ष आएको छ होइन।
त्यो तपाईँको लागि आएको थियो कि रविजीलाई आएको
र बरु रविजी अरू ठाउँमा चाहिँ जानुभयो, एकदमै क्राइसिस थियो, उहाँलाई पनि भ्याइ नभ्याइ थियो र मैले चाहिँ रविजी तपाईँ आफ्नो चुनाव जित्नुपर्छ, तपाईँ चितवनमै फोकस हुनुहोस् भनेर चाहिँ हाम्रो क्षेत्रमा चाहिँ हामीले उहाँलाई लिएर हिँड्न पनि पाएका थिएनौँ।
कहिले लाग्छ 5बाट म 4मा गएको भए गगन थापासँग त्यो सम्भावना थियो थिएन तपाईँको? त्यो चर्चा पनि बाहिर थियो तर भयो भएर पछि
होइन, म एकदम फोकस्ड थिएँ। म 5मा, म पहिला नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिसम्म भएको थिएँ।
ए 4मा जाने सम्भावना थिएन।
एकदम छोटो 1.5 वर्षको राजनीति, अमेरिकाबाट फर्केपछि मैले 1.5 वर्ष नेपाली कङ्ग्रेसमा हुँदा होइन, त्यो पहिलो अधिवेशनमै म केन्द्रीय महाधिवेशन प्रतिनिधि भएको र मेरो आफ्नो सङ्गठन पनि क्षेत्र नम्बर 5मै मेरो बेस पनि थियो होइन। अब हो त्यो एकदमै त्यो मेरो त सेलिब्रिटी क्यारेक्टर अलि छैन, म साङ्गठनिक खालको मान्छे, म नेपाली सेनामा लडेको, हाम्रो ट्रेनिङै त्यस्तै हुन्छ क्या, हामी अलिक काममा बढी फोकस गर्छौँ। त्यो हिसाबले चाहिँ म कटिबद्ध थिएँ 5मा। र नेपाली कङ्ग्रेसबाट मैले 5मा आकाङ्क्षी मात्रै घोषणा गर्दाखेरि धेरै अरू क्यान्डिडेटहरूले चाहिँ त्यो ठाउँ छोडेर अन्यत्र जानुभएको थियो होइन, किनभने मनुष्यजीको पनि 5मै नाम थियो, पछि उहाँ 7तिर कतातिर जानुभयो होइन।
7मा जानुभयो।
यो चिजहरू चाहिँ भएको थियो र त्यही आकाङ्क्षी घोषणा गरेको बाहनामा चाहिँ मलाई पार्टीबाट अलिकति विधान विपरीत निकालिएको थियो।
कारण कङ्ग्रेसले किन कारबाही गर्यो तपाईँलाई? त्यही उम्मेदवारीकै सवालमा मात्र कि कुनै व्यक्तिगत तुसहरू पनि थियो या केही त्यस्तो?
होइन, त्यही एउटा नयाँ मान्छे आइदियो, हाम्रो राजनीति खाइदियो भन्ने चाहिँ नि त्यो यो क्षेत्रीय जिल्लाका नेताहरूलाई लगभग त्यो पर्न गयो भने डाक्टर प्रकाश शरणले मलाई चाहिँ व्यक्तिगत रूपमा भनेको चाहिँ नि कुरा के हो भन्दाखेरि 4मा त्यही गगन भएको ठाउँमा अरू कोही उम्मेदवारी आकाङ्क्षी हुँदैनन्, यहाँ म प्रवक्ता भएको ठाउँमा चाहिँ नि आकाङ्क्षी घोषणा गरेर मलाई च्यालेन्ज गर्ने भन्ने जस्तो कुरा गर्नुभयो। मैले उहाँलाई क्लियरली भने म पनि एउटा महाधिवेशन प्रतिनिधि हुँ, मैले आकाङ्क्षी घोषणा गरेर एउटा चाहिँ नि आफ्नो राइट मैले अभ्यास गरेको हो, मैले आफ्नो अधिकार अभ्यास गरेँ। मैले टिकट पाउने नपाउने भन्ने कुरा त अब फेरि कङ्ग्रेसमा चाहिँ तपाईँको प्राइमेरिज भन्ने कुरा छैन।
तपाईँले त्यो बागी गर्न खोज्नु भएको थियो, विद्रोह गर्दै बागी हुन खोज्नु भएको थियो?
हजुर, मैले बागी हुन केही पनि खोजेको थिइनँ, मैले कङ्ग्रेसबाटै आकाङ्क्षी घोषणा गरेको थिएँ नि।
ए होइन, बाई the way कङ्ग्रेसले नदिएको भए त्यो कन्डिसनमा
हजुर, अब कङ्ग्रेसले नदिएको भएर मलाई कारवाही नगरे भए त म किन बागी बन्थेँ होला र?
त ब्याक हुनुहुन्थ्यो, ब्याक हुने सम्भावना पनि थियो
हजुर, होइन, म त प्रोसेसमै जान्थेँ नि होइन। हजुर, अब त्यो समय परिस्थितिले मलाई चाहिँ उहाँहरूले मलाई कारवाही गरिदिएपछि मलाई झन् अब यस्तो व्यथितिहरूको विरुद्ध अब त म उठ्नै पर्छ भनेपछि अनि बल्ल मैले कारवाहीमा परिसकेपछि त्यो अवैधानिक कारवाहीपछि म आफै छोडिदिन्छु भन्न।
भने तपाईँ चुनावमै जानु सम्भावना। तपाईँ अमेरिका जानुभयो, अमेरिकाबाट फर्केपछि कङ्ग्रेसमै रहनुभयो, कङ्ग्रेसमा त्यसपछि तपाईँ त्यो बेला सायद मलाई लाग्छ एउटा पेन्डेमिकको अवस्था पनि भयो।
हो, 2020 को अगस्त बाट हो हो।
अहिले गएर तपाईँलाई लाग्यो कि कङ्ग्रेसबाट म रासपामा जानुपर्छ, किन लाग्यो तपाईँलाई? के कारणले तपाईँ यो विद्रोह भयो, मलाई कारबाही गर्यो, मैले अल्टरनेटिभ फोर्स त्यो पनि नयाँ छ म जानुपर्छ भनेर कि केही त्यसको भिजन देखेर तपाईँ चाहिँ त्यहाँ लाग्नु? किन अमेरिका गएर आएको मान्छे जस्तो अहिले स्वर्णिमजीहरू पनि त्यही हुनुहुन्छ, हुन त उहाँहरू पनि अब विद्वान व्यक्तित्वहरू हो, के सोचेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्भल्भ हुनुभयो?
यस्तो छ हेर्नुहोस्, अब त्यतिखेरको माहौल के भयो भन्दाखेरि अहिलेको कुरा कन्टिन्यू गर्दाखेरि मलाई पार्टीले कारवाही गर्यो कङ्ग्रेसले अवैधानिक, त्यसपछि मैले स्वतन्त्र उम्मेदवारी घोषणा गरिदिएँ। त्यसपछि चाहिँ एक्चुअल अगाडि आकाङ्क्षी मात्रै, त्यसपछि मैले स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै गर्दा हाम्रो धेरै साथीहरू अघि भन्यौँ नि हामी चाहिँ छलफल छलफल गर्दै गर्दा हामी केही साथीहरू चाहिँ एकै ठाउँबाट हामी चुनाव लड्नुपर्छ, यसरी स्क्याटर्ड भएर गर्दाखेरि हामी चाहिँ फोर्स डिभाइड हुन्छ होइन। तपाईँ म एकदम सबै तरिकाले समाजले हामीलाई हेर्दाखेरि एकै ठाउँमा चिनेको छ होइन। फर इक्जाम्पल म नाम लिन चाहन्छु, अब शिशिर खनालजी होइन, हामी चाहिँ अब यो एफिलिएसन पनि युनिभर्सिटी यता पढाउने ठाउँ पनि हाम्रो किङ्स कलेजमा सँगै होइन, युएसमा पनि हाम्रो के अरे डिग्री अगाडि पछाडि, उहाँ अगाडि म पछाडि एउटै युनिभर्सिटीमा। सो हामी चाहिँ त्यो मान्छेले हेर्दाखेरि सँगैको मान्छे कोही चाहिँ नि मोबाइल चिन्ह लिने, कोही चाहिँ नि क्यामेरा चिन्ह लिएर हिँड्नुहुन्न, we should come together भन्ने त्यो अभ्यासले गर्दाखेरि पनि त्यसको एउटा फेरि एउटा चाहिँ अभ्यासकर्ता मै नै थिएँ होइन। त्यो एकीकृत भएर एक ठाउँबाट लड्नुपर्छ, फरक फरक चिन्हबाट लडियो भने भोलि सदनमा हाम्रो चाहिँ युनिफाइड फोर्स हुँदैन, आवाज हुँदैन भन्ने
हामी एकीकृत हुनुपर्छ, युनाइट हुनुपर्छ। त्यो भन्दा त्यो चुनावको रणनीतिक रूपमा गरिएको एउटा परिस्थितिले तपाईँहरूलाई एक ठाउँमा उभ्यायो होइन त?
हो। त्यो सबै भिजन भएका साथीहरू चाहिँ एकै ठाउँमा आउने माहौल बन्यो होइन। र त्यसले गर्दाखेरि हामी खुसी साथ होइन एउटै ठाउँबाट पार्टीबाट लड्यौँ।
अहिले ह्याप्पी हुनुहुन्छ तपाईँ?
म ठिकै छु, म आफ्नो काम गरिरहेको छु, मलाई रिग्रेट छैन।
ठिक छ, के रिग्रेट त भएको छैन नि?
रिग्रेट
होइन, तपाईँको पार्टी सभापतिमाथि कैयन प्रश्नहरू, इभन अहिले उहाँको सांसद पद निलम्बन पनि छ, कैयन व्यक्तिहरूले उठाए, अब इभन कङ्ग्रेसले पनि जबरजस्त त्यो विषय उठायो। अहिले के लाग्छ, पार्टी सभापति जसरी मुद्दा खेपिरहनु भएको छ, यसको कानुनी पाटा छन्, तपाईँ आफै पनि एडभोकेट गर्नुहुन्छ, मैले तपाईँसँग जान्न चाहेको यो घटनाक्रमले कार्यकर्ताहरूमा के बित्यो होला, के लाग्छ अब पार्टी सभापतिको राजनीतिक फ्युचर के हुन्छ, यी यावत प्रश्नहरू रहे कि रहेनन्, के विश्लेषण कसरी गरिरहनु भएको छ?
होइन, अब त्यो कानुनी कुराहरू छन्, त्यो प्रक्रियामा गइ पनि सकेको छ होइन, र जति तपाईँलाई थाहा छ त्यति नै मलाई थाहा छ। र यो विषयमा म आफूले चाहिँ भन्ने कुरा के हो भन्दाखेरि र पार्टीको अधिकांश साथीहरूले पनि भन्ने कुरा के हो भन्दाखेरि जे जति पनि ती मुद्दाहरू आइपरेका ती चाहिँ नि राजनीतिमा आइसकेपछि पदको दुरुपयोग गरेर गरेको नभइकन राजनीतिमा आउनुभन्दा अगाडिका व्यक्तिगत मुद्दा हुन् होइन। त्यही भएर त्यो चिजहरू चाहिँ अब व्यक्तिगतै हुनुपर्ने हो होइन, र उहाँले अहिले त्यसलाई व्यक्तिगत रूपमा खेपी पनि रहनु भएको छ। अब फेरि पार्टी भनेको एउटा के पनि हो भन्दा प्रोसेस पनि हो। जस्तै अब पार्टीको तपाईँले हेर्दै हुनुहुन्छ भने अधिवेशनहरू सुरु भइसके होइन, हाम्रो वडाहरू अब लगभग लगभग सकिने सकिने क्रममा र सकिएका पालिकाहरूमा अब हाम्रो प्रथम नगर अधिवेशनहरू पनि सुरु भयो, पालिका अधिवेशन होइन। अस्ति भर्खरै यहीँ कागेश्वरी मनहराको पनि म आफै निर्वाचन संयोजक भएर गराएँ। भनेपछि अब यो प्रोसेसबाट चाहिँ नि पार्टीले आफ्नो नयाँ लिडरसिप तलैदेखि ग्रासरुट्सदेखि माथिसम्म छनौट गर्दै जान्छ। सो त्यसपछि इलेक्टेड लिडर्सहरू आएर पार्टीलाई फेरि एउटा आफ्नो डिरेक्सनमा लानुहुन्छ। तथापि हाम्रो आफ्नो संस्थापक सभापतिज्यूमाथि जुन कुराहरू चाहिँ नि आइपरेका छन् त्यसलाई उहाँले छिटोभन्दा छिटो यो न्यायिक प्रक्रियाबाट चाहिँ टुङ्ग्याएर त्यसको जेसुकै होस् त्यसको चाहिँ रिजल्ट होइन टुङ्ग्याएर त्यसपछि उहाँ चाहिँ यो फेरि हाम्रो पार्टीमा फर्किनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
तपाईँलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको फ्युचर छ? जस्तो अब अहिले मान्छेहरू भन्छन् रविलाई फसाइयो, रवि सिद्ध्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भन्ने जुन भाष्य बनाइयो बाहिर, यो लाग्छ तपाईँलाई?
राष्ट्रिय स्वतन्त्र होइन, अब सकिन्छ भन्ने अब त कन्सपिरेसी थ्योरिजहरू यो प्रोपोगान्डा त फैलाउने राजनीतिमा एकदमै नर्मल कुरा हो होइन। अब तर सकिनेतिर भन्दा पनि यहाँ त मेम्बरहरू बढ्या बढाइ छन् होइन, जिल्ला जिल्लामा चाहिँ नि मान्छेहरू चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मेम्बरसिप लिने झन् बढेको छ यो अधिवेशनको क्रममा, र अधिवेशन पनि अहिले जोडतोडले अगाडि बढिरहेको छ। र हाम्रा सांसदहरूले जुन तरिकाले सदनमा यो एक अर्कालाई गाली गलोच मात्र नगरिकन नीतिगत कुराहरूमा प्रश्न उठाउने, संशोधनहरू हाल्ने जुन प्रक्रियागत कुराहरू गरेर अरू सांसदहरूलाई एउटा बेन्चमार्क देखाइदिनु भयो नि, सांसदको काम चाहिँ यो हो है भन्ने देखाउनु भएको छ नि, त्यसले गर्दा अब मान्छेले ए सांसदले गर्ने काम यो रहेछ होइन, स्थानीय तहले गर्ने काम यो रहेछ भन्ने कुराको त्यो बिस्तारै मान्छेमा एउटा चेतना पनि बढेको छ। भने यो सबै काम गरिरहेको पार्टी चाहिँ सकिन्छ भन्ने मलाई लाग्दैन, हामी झन् एग्रेसिभली अगाडि बढ्छौँ
रवि बेगर पनि पार्टी एक किसिमले चलायमान हुन्छ भन्ने हो तपाईँको विश्लेषण?
होइन। यस्तो छ रविजी, म प्रणय रवि जो पनि एउटा पात्र मात्रै हो होइन, प्रोसेस हुन्छ नि पार्टीमा, प्रोसेसबाट चाहिँ पार्टी चल्ने हो क्या। कुनै पनि कुरा चाहिँ नि एकै व्यक्तिमा भर परेर चल्नु पनि हुँदैन, चल्दा पनि चल्दैन होइन। तर के भन्दाखेरि यो रविजीको भिजनबाट बनेको पार्टी हो, हामी सबैजना एकत्रित भएर त्यहाँ आयौँ होइन। उहाँ हुँदा र नहुँदा अलिकति फरक चाहिँ पर्छ होइन, डेफिनेटली पर्छ।
पर्छ है।
तर अब उहाँ कुनै दिन आउनुहुन्छ, फेरि सक्रिय हुनुहुन्छ, उहाँको यो कानुनी यो प्रक्रियाहरू केही न केही यसले चाहिँ नि एउटा चाहिँ गन्तव्य एउटामा गएर टुङ्गिन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
अहिले उहाँमाथि मुद्दा मामिला चलिरहेकै परिस्थितिमा यो न्यायिक प्रक्रियामै रहेको सन्दर्भमा तपाईँहरू पार्टीलाई चाहिँ चलायमान गराउने र महाधिवेशन गरिरहनु भएको छ।
हो,
पार्टीको अध्यक्ष सभापति त बनाउनु पर्ला, अहिले उहाँले आफूलाई चाहिँ त्यहाँबाट अलिक बाहिर राख्नु भएको छ। के हो त अब पार्टीको नेतृत्व कसले गर्ने के गर्ने, यो पनि छलफल बहस त भइरहेको होला कि नगर्ने?
होइन, अब यस्तो छ हेर्नुहोस्, अहिले माथिल्लो तवरमा कसैले पनि अब सेन्ट्रल कमिटीमा पदाधिकारीहरूमा मेरो आकाङ्क्षी हुन्छ भनेर खुल्लम खुल्ला भनेको मैले थाहा पाएको छैन। कतै न्युज पेपरहरूमा, मिडियामा या पर्सनल सोसल मिडियाबाट पनि आएको मैले हामीले देखेका छैनौँ। र मेरो पनि अहिले फोकस के छ भन्दाखेरि हामी चाहिँ पहिला आफ्नो तल्लो वडा पालिका तहहरूको गर्दै सायद अब यस्तो हुन्छ रहेछ कि तपाईँको वडा सकिन थालेपछि पालिकाहरूमा उम्मेदवारीहरूको चाहिँ घोषणा हुँदो रहेछ, पालिका सकेपछि क्षेत्र जिल्ला, त्यसपछि अलिकति प्रदेश तहतिर पुग्न लागेपछि बल्ल यो उम्मेदवारमा सभापतिमा को को उम्मेदवारी दिने, उपसभापतिमा कसले दिने, महामन्त्री सहमहामन्त्री, यो कुराहरू चाहिँ अब मेरो विचारमा अबको 1-1.5 महिना 2 महिनामा चाहिँ खुल्दै आउनेछन्। बहस भइरहेकै होलान्, केही साथीहरूले आफ्नो इन्टरनल एक्सर्साइज गरिरहेकै होलान्, यो रणनैतिक कुरा हुन्छन्, सबैले सबै कुरा बाहिर खोल्दैनन्।
तर महाधिवेशन पुग्दा नपुग्दै या पुगिसकेपछि पार्टी एक ढिक्का रहला कि नरहला कैयन मान्छेहरूले प्रश्न गरिरहनु भएको छ। रविजीको अहिलेको मौनता, उहाँ किन गुप्तवास हुनुभयो, कहाँ हुनुहुन्छ? उहाँले केही समय पहिले, केही दिन पहिले भन्नुभयो भैरवा पुगेर म बोल्छु, म तयारीमा छु, केही समय पर्खिनुहोस् म बोल्छु भनिरहनु भएको छ। यो बिचमा हराएको जस्तो महसुस भएको जस्तो देखिन्छ, के हो? केही संवादहरू भएको छ या छैन? तपाईँहरूको के गर्दै हुनुहुन्छ उहाँ?
होइन, जसरी उहाँ चाहिँ एउटा न्यायिक प्रक्रियामा परिसकेपछि कार्यवाहक सभापतिको जुन जिम्मेवारी मा अहिले चाहिँ हाम्रो हजुर डिपी अर्यालजी हुनुहुन्छ, उहाँले आफ्नो त्यो भूमिका ग्रहण गरिरहनु भएको छ।
डोलप्रसादजी हुनुहुन्छ
त्यसपछि हाम्रो अर्का उपसभापतिले पनि आफ्नो जिम्मेवारी बाखुबी निभाइरहनु भएको छ, स्वर्णिम वाग्लेजीले। त्यस्तै गरी हाम्रो अब अहिले परिस्थितिवश महामन्त्रीमा पनि कार्यवाहक महामन्त्री हुनुहुन्छ होइन। यो सबै अब यो अधिवेशनले नै यसलाई क्लियर गर्ने हो होइन। र रविजीको हकमा चाहिँ नि अहिले उहाँ आफ्नो चाहिँ नि प्रक्रियाहरूमा नै व्यस्त हुनुभएको र पार्टी साइडको उहाँले जिम्मेवारी आफूले दिइसक्नु भएको हिसाबले पार्टी त्यही लाइनबाट चलिरहेको छ।
भने अहिले उहाँ पोलिटिक्सबाट अलिकति बाहिर हुनुहुन्छ होइन आफूलाई?
हजुर, पार्टी साइडको पोलिटिक्सबाट चाहिँ जिम्मेवारी दिएर आफ्नो आफ्नो प्रायोरिटीमा काम गरिरहनु भएको छ।
प्रणयजी, तपाईँ त अमेरिका पुग्नुभयो, हेर्नुहोस् अमेरिकामा पढ्नु पनि भयो, लागेन म त्यतै बसौँ नेपाल त त्यो बेलाको अवस्था आजभन्दा केही समय पहिले 4-5 वर्ष पहिले तपाईँ फर्किनुभयो, अझ त्यसमा पनि तपाईँ त फेरि नेपाली आर्मीमा रहनुभयो, द्वन्द्वकालीन समयमा पनि तपाईँ त अधिकृतकै रूपमा हुनुहुन्थ्यो।
हजुर
तपाईँसँग दुईवटा अप्सन बडो अपर्च्युनिटी थियो क्या होइन?
हजुर
म कोट्याउन चाहन्छु किनभने यो एउटा मोटिभेसनल रूपमा पनि धेरैलाई मोटिभेट हुनसक्छ कि आज विदेशमा गएकोहरू किन फर्किने, रिटर्निङ गरेर छ अहिले त।
हजुर
एक थरीले के भन्छन् भने होइन नेपालमा जागिर छैन, जागिर भएको भए हुन्थ्यो, सेना प्रहरीमा पनि भएको मान्छे तपाईँ त फेरि अहिले कहाँबाट कहाँ पुगिसक्नुभयो। आफूलाई एकचोटि फ्ल्यासब्याकमा गएर तपाईँले आफूलाई हेर्दाखेरि त के के मनमा खेल्छ होला, मैले यो गरिदिएको भए हुन्थ्यो होला, यहाँ भइदिएको।
हजुर
दुइटै थियो सर तपाईँसँग, सेनामा बसेर पनि राष्ट्र सेवा गर्न सक्नुहुन्थ्यो तपाईँ, किन छोड्नुभयो?
हजुर हजुर
अमेरिका जस्तो देशमा पनि पुग्नुभयो तपाईँ, त्यहीँ बस्न सक्नुहुन्थ्यो, कहीँ त गएका मान्छेहरू फर्किँदैन, जनप्रतिनिधिहरू पनि गएर बसेको छ, तपाईँ फेरि नेपाल फर्किनुभयो।
हजुर
यो अलिकति बताउनु के हो खास कहानी, यो के थियो?
हजुर। लक्ष्य, हजुर, मान्छेले जिन्दगीमा लक्ष्य लिनुपर्छ होइन। जुन अहिले हामी युवा राजनीति यस्तो हुनुपर्छ भन्ने जुन भाष्य अहिले न्यारेटिभहरू आइरहेछन् नि, मैले आफ्नो टाइममा म 22-23 वर्षको उमेरमा मैले एउटा लक्ष्य लिएँ। मैले 19 वर्षमा नेपाली सेनामा जागिर खाएको, 19, 20, 21, 22 लगभग लगभग 3.5 वर्ष जति द्वन्द्व देखेँ होइन। नेपालीले नेपालीलाई मारेको देखेँ होइन, आफू पनि एउटा साइडमा देखेँ होइन। अनि त्यसपछि मलाई चाहिँ नि त्यो सानो उमेरमा असाध्यै यो गम्भीर एउटा चाहिँ नि द्वन्द्वको परिस्थितिमा परिसकेपछि ओहो, अब सङ्क्रमणकालमा देश अब त्यो शान्ति वार्तापछि सङ्क्रमणकालमा गयो। त्यसपछि जुन यो पिस बिल्डिङ भन्ने प्रोसेस हुन्छ, त्यो पिस बिल्डिङ प्रोसेसमा जाने बेलामा चाहिँ मलाई कस्तो एकाएक एउटा चाहिँ नि अवेरनेस, एउटा अवेकनिङ जस्तो के भयो भन्दा ओहो, यो विषयमा पढेका मान्छे अलिक कम छन् होइन, वर्ल्डमै यसका एक्सपर्ट्सहरू कम छन् र हाम्रो विशेष गरी हाम्रो नेताहरूमा यो पिस बिल्डिङ, यो कन्फ्लिक्ट म्यानेजमेन्टको चाहिँ नि यो अवेरनेसको अलिकति कमी छ। विदेशीलाई त फेरि युएसमा के अरे निष्पक्ष, उसको चाहिँ निष्पक्षता हुँदैन भन्ने कुरा त हामीले रिसेन्टली थाहा पाइहाल्यौँ होइन, युएसएआइडीका कुराहरू आइसके।
हो।
त्यो बेला मैले एउटा 22-23 वर्षको एउटा यङ एउटा अफिसरले मैले के सोचेँ भन्दा ओहो, म यही जागिर खाएँ भने म जागिरकै परिधिभित्र पर्छु, युनिफर्म सेवा मात्रै हुन्छ। देशलाई अहिले चाहिएको भनेको अबको 10-15 वर्ष देशलाई चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टको एक्सपर्टहरू चाहिन्छ, म यो विषय पढ्छु भन्दै भन्दै खोज्ने क्रममा चाहिँ सुरुमा नेपालमै टियुमा थियो conflict peace and development studies, पढ्दा पढ्दै त्यहाँको पढाइ पनि अझै चित्त नबुझेपछि म चाहिँ नि युएसमा युनिभर्सिटी अफ ब्रिजपोर्टमा यही विषय पढ्न पुगेँ। र मास्टर्स सकेपछि अब बाई the way मैले उपदान लिएँ नेपाली सेनाबाट है, म उपदानमा आफ्नो मिनिमम सर्भिस कम्प्लिट गरेपछि उपदान पाइन्छ।
ए
त्यसपछि त्यो लक्ष्य नै के थियो भन्दा त्यो विषय पढ्ने, बुझ्ने अनि नेपाल फर्केर आफ्नो देशको सेवा गर्ने। त्यतिखेर राजनीति नै भन्ने चाहिँ थिएन, विज्ञताकै हिसाबले गर्छु भन्ने थियो मनमा है, राजनीति मन नपर्ने के फेरि।
ए ए
तर अमेरिका पुगेपछि के लाग्यो भन्दा मास्टर्समा जति पढेर जति बुझेँ, ओहो अझै मलाई त्यो डेप्थ मलाई भएन भन्ने मलाई त्यो भयो।
ए अँ
र मेरो प्रोफेसरहरूले पनि मलाई अलिकति गाइड गर्दै, प्रणय तिमी चाहिँ अलिकति पिएचडी लेभलमा जानुपर्छ है, तिमीमा त्यो एटिट्युड छ भन्ने भन्नुभयो। अलिकति काउन्सिलिङहरू पाएपछि मैले एकचोटि प्रयास गरौँ भनेर गरेँ। भाग्यवश एउटै एप्लिकेसन मेरो म सेलेक्टेड भएँ युनिभर्सिटी, केनेसो स्टेट युनिभर्सिटीमा।
ए अँ
अब त्यतिखेर मेरो वर्किङ भिजा भइसकेको थियो। मैले वर्किङ भिजा त्यागेर फेरि स्टुडेन्ट भिजा मैले नेपाल आएर अप्लाई गरेर म पढ्न गएँ। र त्यो गर्दा गर्दै म ओबामा केयरमा मैले काम गर्न पाएँ, राष्ट्रपतिले ल्याउनु, ओबामाले ल्याउनु भएको त्यो हेल्थ केयर प्रोग्राममा। त्यसपछि मैले रेफ्युजी रिसेटलमेन्ट लगायत विभिन्न ठाउँहरूमा काम गर्दै अन्त्यमा म सेन्टर फर डिजिज कन्ट्रोल, त्यहाँको जनस्वास्थ्य विभाग अन्तर्गतको विभागमा चाहिँ म एउटा सिनियर कन्सल्टेन्ट को रूपमा काम गर्दै गर्दा मैले यति धेरै पोलिसीको कामहरू गरेँ, मलाई अनुभव भयो कि ओहो ल अब टाइम भयो, मलाई त्यो कसरी पोलिसीहरूमा इन्टरभेन्सन गर्ने मलाई थाहा भयो, रिसर्च गर्ने, लबी गर्ने होइन, मान्छेलाई बुझाउने। त्यसपछि अनि ल ठ्याक्कै गुड टाइम भन्ने भइरहेको बेलामा कोभिड भयो। कोभिड भएपछि 6-7 वर्ष फेरि मेरो जनस्वास्थ्यमा पढेको होइन, एक्सपिरियन्स लिएर त्यो कन्फ्लिक्ट म्यानेजमेन्टको लेन्सबाट म त्यहाँ काम गरिरहेको थिएँ।
ए अँ
भनेपछि कोभिडले चाहिँ मलाई के गर्यो भन्दा अब तुरुन्तै म नेपाल फर्किनुपर्छ, किनभने पब्लिक हेल्थ र नेपालमा मेडिकल हेल्थको अलिक सेपरेसन छैन। यहाँ डक्टर नर्सहरू आफैलाई पब्लिक हेल्थको एक्सपर्ट भनिरहेको अवस्था खासमा त्यो हुँदैन, हुनसक्छ तर सबैको हकमा हुँदैन। र त्यतिखेरका प्रधानमन्त्री जो हालका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो हामी नेपाली त फोहोरमा खेलिरह हो, हामीले त हाच्छिउँ गरे कोभिड ठिक हुन्छ भनेपछि मन मन त्यतिखेर यी बुढाले चाहिँ अब लाखौँ मान्छे मार्ने भए, यसरी हुँदैन भनेर अनि म 2 हप्ते नोटिस दिएर राजीनामा दिएर त्यहाँ जागिरमा म चार्टर्ड फ्लाइट लिएर नेपाल आएको।
अहिले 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 त्यस्तो गल्ती गरे लाग्छ लाग्दैन? अमेरिका जस्तो देशमा पुगेका मान्छेहरू, नेपालमा गरिरहेका मान्छेहरू, मैले नाम लिनु पर्दैन, दिग्गज व्यक्तिहरू, यसै क्षेत्रको होस् अन्य क्षेत्रको होस्, तपाईँ चिन्नुहुन्छ धेरैलाई।
गल्ती हो नै होइन हजुर। र मेरो लक्ष्य थियो, त्यो लक्ष्यको क्रममा बरु त्यो डेप्थमा पुग्नलाई बरु म मास्टर्सै पछि फर्किन्थ्यो होला, म पिएचडीले मलाई अर्को केही साल अड्कायो, त्यसपछि कामको अनुभवले मलाई अर्को 3-4 साल अड्कायो।
अँ
तर त्यो हुन्छ नि तपाईँको लक्ष्य त्यो भइसकेपछि देशले तपाईँलाई बोलाउँछ कि, त्यो परिस्थितिले तपाईँलाई बोलाउँछ।
ए म देशमा फर्किन्छु, म देशको सेवा गर्छु भन्ने लाग्यो है।
स्पेसली कोभिडको टाइममा चाहिँ मेरो 6-7 वर्षको अमेरिकाको जनस्वास्थ्यको अनुभवलाई मैले लिएर गएर एजुकेसन अवेरनेस मात्र गरियो भने कोभिडको म्यानेजमेन्टमा मेरो भूमिका हुनसक्छ भनेर कसैले मलाई जागिर दिएको थिएन, कसैले मलाई ग्यारेन्टी दिएको थिएन। म खुर्र म चाहिँ नि जागिर दिएर के अरे राजीनामा दिएर घर गाडी बेचेर म चार्टर्ड फ्लाइट लिएर म बालबच्चा श्रीमती बोकेर आएको।
यो चाहिँ गरिसकेपछि फ्यामिलीको रियाक्सन के थियो?
फ्यामिली अत्यन्तै सपोर्टिभ है।
ए
मेरो ससुराली चाहिँ बागलुङ गलकोट होइन, र उहाँहरू पनि उतै हुनुहुन्छ। तर अब भनौँ न त्यतिखेर मैले पहिला कन्सल्ट आफ्नो श्रीमतीसँग गरिसकेपछि आफ्नो सास ससुरासँग गरेको थिएँ। उहाँहरूले मेरो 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 नेचर उहाँहरूले पहिल्यैदेखि रिड गर्नुहुन्थ्यो। म त्यहाँ पनि समाजसेवा गर्ने होइन बसिरहेको मान्छे, यदि भित्र मनबाटै यही गर्न खोज्नु भएको भने we will support you भनेर मलाई एकदमै ठुलो गर्वका साथ पठाउनु भयो।
ए सपोर्ट भयो।
हजुर।
डाक्टर प्रणयजङ सर, मैले तपाईँसँग अर्को एउटा यहाँनिर महत्त्वपूर्ण जान्न चाहेको, तपाईँ त रिटर्नी भएर नेपाल आउनुभयो, केही गरौँ भनेर अहिले लागिरहनु भएको छ।
बाई the way मेरो ग्रिन कार्ड थियो होइन, त्यो पनि पाएको थिएँ।
ए
यहाँ कस्तो मजाको एउटा रमाइलो छ भने ए यसलाई अमेरिकाले लहेटेर आएको भनिदिन्छन् कि राजनीतिमा त्यो जब कामले जित्न सक्दैन मान्छेलाई, जब चाहिँ नि एजुकेसन या एक्सपिरियन्सले जित्न नसकेपछि हल्ला फैलाइदिने, त्यो चुनावमा पनि यस्तै यस्तै ए यो त ग्रिन कार्ड, जबकि म नेपाल मैले अपराध गरेर यो मान्छेलाई लखेटेर पठाएको भनेछन् सुरुमा होइन।
ए ए आहा ए अझ त्यति पनि गाह्रो, ठग होला, केही गर्यो होला, अपराध गर्यो होला, त्यस कारण आयो होला।
अब त्यसपछि मैले आएर विधिवत रूपमा त्यो कागज चाहिँ भरेर ग्रिन कार्ड त्यागेँ। ग्रिन कार्ड र फेरि सिटिजनसिप एउटै होइन होइन।
हो
अनि त्यसपछि फेरि के भयो भन्दा मलाई युनिभर्सिटीहरूले बेला बेलामा पढ्न बोलाउने, अब म स्कलर मान्छे, मैले नेपालको सेना समायोजनको चाहिँ मोडल आफूले एउटा चाहिँ यसको यो मोडल भयो भने विश्वका अरू सेना समायोजनमा नि युज हुनसक्छ भनेर नेपालको मोडलको रेफरेन्स लिएर मैले विश्वका 13-14 जना नोबेल पिस प्राइज विनरहरूले बोलेको ठाउँमा गएर मैले प्रेजेन्ट गर्न पाएको छु क्या।
ए गुड
अब यस्तो सभा सेमिनारमा जानुपर्दा म फेरि भिजा लिएँ गएँ। अनि लखट्या मान्छे अब कसरी जाने भयो त होइन, यसको पिएचडी नक्कली हो होइन, यसको पिएचडी छैन, अनेक अनेक हुँदो रहेछ राजनीतिमा होइन।
हो नि, छोडिदिउँ यो कुरालाई, धेरै यो गन्थन मन्थन यो बजारको हल्लाको पछि लाग्नु हुँदैन। डाक्टर साहब, मैले यहाँ जान्न चाहेको विषय, आज धेरै मान्छेहरू के एउटा मानसिकता बनेको छ परिवारमा नेपालमा भने, नेपाल अब बन्दैन, यस्तै एउटा क्राइसिस जस्तो हुन्छ, यी केही मुठीभरहरूकै वरपर रहन्छ, यिनकै नातागोता, यिनकै इष्टमित्र, यिनकै परिवारमा बित्छ, आम नागरिकका लागि यो देश बसिसक्ने अवस्था छैन भन्ने एउटा भाष्य छ र ठुलो सङ्ख्यामा आज विदेश पलायनको अवस्था छ। मान्छे विदेश किन गइरहेका छन् एउटा कुरा, दोस्रो कुरा कैयौँ व्यक्तिहरू फेरि त्यहाँबाट फर्केका पनि छन्, मैले हेरिरहेको छु, रिटर्नी भएर नेपालमा केही गरिरहनु भएको पनि छ। यसको ज्वलन्त उदाहरण तपाईँ आफै हुनुहुन्छ, अरू पनि छन्। यो दुईटा पार्टलाई चाहिँ केलाइदिन्न, मलाई अलिकति यो पब्लिकमा पनि जाओस् र हामीलाई पनि एउटा बुझ्ने मौका होस्। एउटा युवा किन विदेश जाँदैछ, उसको मकसद के हो, ऊ के चाहन्छ, र विदेश गएकाहरू त त्यहाँ दुनियाँ देखेको छ, उसको त लाइफ त अर्कै छ नि, तर ऊ फेरि यहाँ रिटर्न किन भइरहेको छ सर? के हुन्छ लाग्छ, एउटा मिसन के या भनौँ उनको एम्बिसन के हुन्छ?
म कहिलेकाहीँ देख्छु पढाइको लागि गएको केसमा चाहिँ मान्छेले ओहो यो आर्थिक वर्षमा यति पैसा चाहिँ नि फरेन एजुकेसनमा खर्च भयो भने अलिक रुवाबासी नै गरे जस्तो गर्छन् कि। त्यो चाहिँ मलाई अलिकति ठिक लाग्दैन, किनभने त्यो मान्छेले वहाँ गएर भोलि पढेर भोलि फेरि रेमिटेन्स पनि होइन, त्यो आफ्नो विज्ञता अनुसारकै भोलि जबहरू पाइरहेको हुन्छन्। सो एजुकेसनको लागि, हायर ट्रेनिङको लागि, एउटा राम्रो लेभलको जबको लागि कोही जान्छ भने हामीले त्यसलाई चाहिँ नि त्यो लङ टर्ममा त्यसको पोजिटिभ इम्प्याक्टै हुन्छ देशलाई। नेपालबाट अधिकांश लेबर क्लासमा हामी जानु परेको छ नि जुन, त्यो चाहिँ नेपालमा रोजगारीको अभाव भएर, जुन हामी खाडी मुलुकमा बढी गइरहेको छौँ।
खाली मुलुक
हाम्रो एउटा देशमा रोजगारीको कमी नै हो, अर्थतन्त्र कमजोर, अर्को चरम भ्रष्टाचारै हो। अब त्यो जसले भने पनि कुरा त्यही हो। तर एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के भन्दा सिस्टम। तपाईँ म ड्राइभिङ लाइसेन्स लिएर केही गरौँ भन्यो भने ड्राइभिङ लाइसेन्समा सिस्टम अप्ठ्यारो, तपाईँ एउटा कम्पनी दर्ता गरौँ अनि म केही गरौँ भन्यो भने त्यही झन्झट, क्लोज गर्नलाई समेत कम्पनी कामै नगरिकन क्लोज गरेर कम्पनी क्लोज गर्नलाई कति पैसा लाग्ने।
त्यही झन्झट छ, पैसा नदिकन कामै हुँदैन, पैसा लाग्छ
अनि हरेक ठाउँमा यति धेरै कम्प्लिकेटेड ब्युरोक्रेटिक ह्यासलहरू राखिदिएपछि मान्छेले के देख्छ भन्दा ओहो यो सबैसँग लड्नुभन्दा भाइ बाहिर ऊ साथीभाइ गएका छन्, के के गरेका छन्, आएर फेरि केही वर्षपछि आएर फेरि यहाँ चाहिँ नि होइन।
हो, गरौँला।
जस्तै मैले के देखेँ भन्दाखेरि दुबईतिर जानुभएको साथीहरू धेरैजना नेपाल आएर फर्केर अनि त्यसपछि ट्याक्सीहरू खरिद गरेर चलाइरहनु भएको रहेछ कि होइन। अनि त्यो चिजहरू देखेपछि मान्छेले के देख्छ भन्दा ए त्यसले त त्यहाँ गएर यति गरेर आयो भने म पनि सक्छु कि, बरु त्यो बाटो चाहिँ उसलाई नेभिगेट गर्न सजिलो लाग्यो, देशभित्रको सिस्टम नेभिगेट गर्न यति झन्झटिलो भएको छ क्या होइन। र अर्को कुरा कस्तो रहेछ भन्दाखेरि म 2-3 दिनदेखि एउटा असाध्यै कम्प्लिकेटेड केसमा लागिरहेको छु। एउटा लेनदेनको मामिलामा फरार मान्छेलाई ल्याउनको लागि उनको भान्जा पर्ने मान्छेलाई नक्कली
मोहडा बनाइयो, एउटा पात्र बनाइयो,
वाट्सएप मेसेजै नक्कली जेनेरेट गरेर उसलाई पक्राउ परेपछि उसले त्यो मान्छे जसरी पनि ल्याउला नि भन्ने हिसाबले अनुसन्धान अधिकृतको समेत यसमा बदनियत देखियो।
क्रिएट गर्नु।
उनले फेक फोटोकपी मात्रै हेरेर त्यसलाई ओरिजिनल फोनसँग ट्याली नगरिकन मुद्दा चलाइदियो। यस्तोसम्म सरकारी
यो प्रहरीबाट कि सरकारी वकिलबाट कसले मुद्दा अभियोजन गर्ने? सरकारी वकिलले?
वैदेशिक रोजगार विभागको अनुसन्धान अधिकृत र सरकारी वकिलकै होइन पहलमा भनेपछि जब एउटा किराना पसल गरेर बसेको मान्छेलाई होइन, अब रगतको नाता त कहाँ कहाँ टाँसिया हुन्छ होइन, भरमा लेनदेनै नभएको मान्छेलाई यसरी फसाउन सकिन्छ क्या नेपालमा?
ए अँ हुन्छ नि यतारी। अँ
सिन्डिकेटै सिन्डिकेट छ होइन। यो पनि अर्को एउटा कारण हो कि त्यो सिस्टम कम्प्लेक्स हुनु एउटा कुरा, सिस्टमले जो कोहीलाई पनि जे पनि गर्दैन सक्ने भयो
शक्ति र सत्ता भनौँ, अझ त्यसमा पनि पावर, राइट
होइन। त्यसको दुरुपयोग हेर्नुहोस् न, एउटा अनुसन्धान अधिकृतले आफ्नो बेसिक काम नगरिकन उसले मुद्दा चलाइदिन्छ। त्यो भनेको हाम्रो यो न्यायिक प्रक्रियामा अन्यायमा परेर आजीवन कारावासमा परेका मान्छे जसको लागि बोलिदिने मान्छे नभएका त कैयन त अहिले जेलमै छन् होइन, हिरासतमा कति होइन।
हो नि,
अब अनुसन्धान अधिकृत भन्नुहुन्छ हामीलाई 30 दिनको छ त हामीलाई अधिकार, तर 30 दिनको अधिकारको आधार भएको मान्छेको लागि पो 30 दिनको अधिकारमा थप गर्ने हो त अनुसन्धान।
हो त।
सो यी चिज पनि छन् क्या हजुर, जसले गर्दाखेरि यो पदको दुरुपयोग गरेर कसैले पनि कसैलाई जे पनि गरिदिन सक्ने के
भने नेपालमा यो सिस्टमकै कारणले गर्दा पब्लिकमा एक किसिमको फ्रस्ट्रेसन देखियो।
हो नि। एकदम सिस्टम नै नहुनु नै कुनै पनि देशमा विकास नहुनुको कारण त्यही हो।
यो सिस्टम ल्याउन त जनताको बलिदान भयो, दलहरूले अहिले छाती फुलाएको पनि देखिन्छ, हामीले हो नि त यो व्यवस्था ल्याएको, यो व्यवस्थामा त पब्लिकको अधिकार छ, न्याय पाएका छन्, बोल्न पाएका छन्, यी यावत कुराहरू गरिन्छ। र अहिले सडकमा दुई थरी विचार देखिन्छ, एक थरी यो व्यवस्थाको पक्षमा, अर्को थरी जो आज यो व्यवस्थासँग इरिटेट भयो, ऊ आफै फ्रस्ट्रेट भयो, अब भन्छ उसले होइन योभन्दा बेटर चाहिँ मोनार्की थियो, कहाँ राजा ल्याउनुपर्छ भन्ने एक किसिमको बहस सडकमा देखिन्छ। के हो त अबको के हो त गन्तव्य सर?
त्यो सिस्टम हेर्नुहोस् न, यो पनि रमाइलो कुरा के भन्दा सिस्टम होइन कि यिनले नाम ल्याए के, तर त्यो भित्रको सिस्टम बनाउनको लागि जुन त्यो अध्ययन साइनबोर्ड भयो होइन, तर प्रोसेस प्रोसिज्योरहरू देशको संविधान लेख्ने होइन, त्यसको चाहिँ नि ऐनहरू लेख्ने, नियमावली लेख्नको लागि चाहिँ मान्छेमा चाहिँ नि अलिकति न एजुकेसनल ब्याकग्राउन्ड, वर्किङ एक्सपिरियन्सहरू हुनुपर्छ, जुन हाम्रो अधिकांश, मैले सबै भनिनँ, अधिकांश राजनीतिक नेतृत्वमा शीर्ष स्थानमै भएका नेतृत्वहरूमा अलिकति नभएको, कार्यकर्ताहरूमा नभएको कारणले गर्दाखेरि त्यो सिस्टमको नाम त आयो, गजबको होर्डिङ बोर्ड आयो, तर त्यो भित्र हुनुपर्ने विधि पद्धति आएन।
ए भने साइन बोर्ड चाहिँ चेन्ज गऱ्यौँ, भित्र चाहिँ
यदि गणतन्त्र त्यतिको स्ट्रङ थियो भने गिरिबन्धुमा चाहिँ नि नीतिगत भ्रष्टाचार भएको त अधिवक्ता ओमप्रकाश अर्यालले त प्रधानमन्त्रीलाई नै मुद्दा हाल्नु भएको छ होइन।
मुद्दा हाल्नुभयो।
आज किन प्रधानमन्त्रीको खोइ त नैतिकता होइन? त्यही प्रधानमन्त्रीको फेरि अर्को पनि छ, फेरि कञ्चनजङ्घा संरक्षण क्षेत्रमा रहेको तपाईँको पाथिभरालाई पाथिभरा विकास समिति बनाएर 10-15 वर्षदेखिको एउटा चाहिँ नीतिगत तरिकाले त्यहाँ चाहिँ नि भ्रष्टाचार गर्ने अथवा चाहिँ एउटा चाहिँ नि सिस्टमसँग खेलवाड गर्ने त्यहाँ पनि भएको रहेछ। भनेपछि यो गणतन्त्र भन्ने जुन होर्डिङ बोर्डमा देखाएको जस्तो साइनिङ एन्ड ब्राइट होइन र प्रमिसिङ हो भने डेलिभरी खोइ त? सबै तिनै मान्छेले चाहिँ सिस्टमको अब्युज गरिरहेका छन्। अनि मान्छेले अनि कि नयाँ कि चाहिँ नि पास्टकै सिस्टम ठिक थियो भनेर मान्छेमा आक्रोश आउनु त नर्मल हो नि। यदि यो गणतन्त्र आएको होइन समयदेखि आजसम्म चाहिँ तपाईँको 17-18 वर्ष बितिसक्यो, यो समयसम्म राम्रोसँग काम गरेर चाहिँ नि एउटा ऐतिहासिक चाहिँ नि अब्जेक्टिभहरू, लक्ष्यहरू हासिल गरिदिएको भए कसैले पनि पुरानो कुरा यादै गर्दैन।
What is the next? अब के हुन्छ लाग्छ त? अब के त? त्यही अहिले बहस चलिरहेको छ सडकमा, हामी ब्याकवर्ड हुने कि अब यहाँबाट फरवर्ड जाने भन्ने छ। तपाईँ कसको पक्षमा?
यस्तो छ हेर्नुहोस्, अब
तपाईँलाई के चाहिन्छ आज? आज यो देशमा यो भयो भने यो देश बन्छ भन्ने तपाईँलाई पनि लाग्छ होला नि, के हो?
होइन मलाई चाहिँ के चाहिन्छ भन्दा, म चाहिँ के भन्छु भन्दा म पात्रमा जाँदिनँ, म कुनै पनि पात्रमा म जाँदिनँ। देशको फङ्सनिङ चाहिँ नि बेटर हुनुपर्छ होइन, देशको फङ्सनिङ बेटर हुनुपर्छ, हाम्रो अर्थतन्त्र सुधार हुनुपर्छ होइन।
त्यो सिस्टम चेन्ज नभइकन, जस्तो यो व्यवस्था चेन्ज नभइकन त्यो हुन्छ भन्ने लाग्छ तपाईँलाई?
यो व्यवस्थाले गर्न सक्थ्यो नि, यो व्यवस्थामा आएका पात्रहरू नै अनुभवहीन भए होइन। यी मैले भन्नु नि युवा राजनीति भन्ने युवाहरू आउने, चुनाव लडिदिने, चुनाव हारेपछि गायब भइदिने होइन, यही त हो नि ट्रेन्ड होइन। कमिटमेन्ट खोइ त होइन।
हो,
अब यो न्यायपालिका जकडिदिएर राखिदिएको छ। गणतन्त्र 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 भनेको गणको तन्त्र होइन, जनताले चयन गरेको मान्छेहरूको ले जनता शासन गर्ने तन्त्र भनेको छ।
शासन गर्ने भयो।
आखिर त सिन्डिकेट सिस्टमै छ त, हाबी त पुरानै त्यो भूत प्रेतै छ हाबी होइन। भनेपछि सिस्टम बेटर हुनको लागि अब चाहिँ कस्तो स्थिति भयो भने अब जनता जनार्दन हेर्नुहोस्, जनताले जो चाहने भयो त्यही नै आउने हो। अल्टिमेटली जनताले जुन फोर्स चाहन्छ।
तपाईँलाई के लाग्छ त? अहिले त तपाईँले धेरै अध्ययन गर्नुभयो, घुम्नु पनि भयो, जनता के चाहिरहेछ त अहिले?
अहिले दुई खालको कुरा देखिरहेको छ। एउटा अहिलेको गणतन्त्रमा को शासन सत्ता चलाइरहेका पुरानै पञ्चायती व्यवस्थामा पनि, पञ्चायती व्यवस्था अगाडि पनि एक्जिस्ट भएका पार्टीहरू, पञ्चायती व्यवस्थामा चाहिँ असाध्यै धेरै रेजिस्टेन्स गरेका भनेर फेरि स्थापित भएका पार्टीहरूले पछिल्लो 3 डेकेड्स केही पनि काम नगरेको भएर एउटामा चाहिँ राजासहितको लोकतन्त्र चाहिन्छ कि भन्ने अब अहिले चाहिँ हामीले ठुलो मुभमेन्ट हामीले देख्न थाल्यौँ होइन, देख्न थाल्यौँ।
हो।
अब यतिखेर आएर अहिलेको हामी जुन व्यवस्थामा छौँ त्यो व्यवस्थाका शीर्षस्थ नेताहरूले के भन्नु भएको छ भने यो चाहिँ नि सम्भव छैन अथवा यो गणतन्त्रको विकल्प त्यो होइन भन्नुभएको छ होइन। मैले चाहिँ सिचुएसन मात्र भनेको तपाईँलाई, तर मेरो भनाइ चाहिँ के भन्दा गणतन्त्रको विकल्प त्यो होइन भन्नको लागि गणतन्त्रको चाहिँ नि प्र्याक्टिस चाहिँ नि राइट हुनुपर्थ्यो, जनतालाई त्यो मौकै दिनुहुन्न थियो एउटा होइन। अर्को मलाई एज अ कन्फ्लिक्ट एनालिस्टको हिसाबले मलाई लागेको के भन्दा त्यतिखेरको जुन शान्ति वार्ता भएको थियो अथवा चाहिँ शान्ति सम्झौता भएको थियो 12 बुँदे दिल्लीमा, त्यो एउटा चाहिँ नि नेगोसिएटेड एग्रिमेन्ट थियो र द्वन्द्वको तपाईँको फन्डामेन्टल प्र्याक्टिस के हो भने नेगोसिएटेड एग्रिमेन्टमा सबै चाहिँ नि पार्टिजहरूको चाहिँ भूमिका हुनुपर्दछ। जस्तो अहिले युक्रेनलाई नराखिकन वार्ता गरेको मान्य हुँदैन नि होइन। त्यसरी नै हाम्रो देशले अहिले रिसेन्टली डोनाल्ड ट्रम्पको प्रशासन आइसकेपछि जुन युएसएआइडीको चाहिँ नि अनाधिकृत खर्चहरूमा हाम्रो चाहिँ नि धर्मनिरपेक्षतामा चाहिँ नि प्रहार भएको, जुन त्यो धर्मनिरपेक्षता सम्बन्धी डिसिजन मेकिङमा प्रहार भएका कुराहरू छन् नि, जुन हाम्रो यो चिज चाहिँ धर्मको विषयमा चाहिँ नि र संस्थाको विषयमा चाहिँ ठुलो डिसिजनहरू थियो नि, यो चाहिँ नि माइलस्टोन खालका डिसिजन मेकिङ प्रोसेसमा चाहिँ नि नेपाली सबै जनताले जनमत सङ्ग्रह गर्न पाउनु पर्थ्यो। त्यतिखेर सर्टकट बाटो जुन अपनाइयो नि, त्यसले गर्दा जहिले पनि के भन्दा एउटा बेनिफिट अफ डाउट चाहिँ नि मान्छेमा रहिरह्यो कि त्यतिखेर प्रक्रिया पुऱ्याएनन्, त्यतिखेर हो, त्यतिखेरै होइन त्यत्रो हिम्मत आँट थियो भने त्यो संविधान सभाको चाहिँ नि भइरहेको बेलामा जनमत सङ्ग्रह गरिदिएर ल यो दुईटा विषयमा चाहिँ जनता के भन्नुहुन्छ भनेर टुङ्गाइदिएको भए जे हुन्थ्यो त्यतिखेरै टुङ्गिन्थ्यो र त्यसमा कसैले बोल्ने बाटो आज हुँदैन थियो।
ओ सायद त्यो गरिदिएको भए आज यो आवाज सडकमा आउँदैन थियो होला।
बोल्ने बाटो यही मान्छे, यही सत्ता चाहिँ यत्रो वर्ष चलाउनु भएका मान्छेहरूको ल्याक अफ कन्फिडेन्स र सर्टकटबाट उहाँहरूले चाहिँ टुङ्ग्याउन खोज्दाखेरि आजको परिस्थिति आएको।
गणतन्त्र चल्छ यी अवस्थाबाट, यिनै नेताहरूबाट। ल मानिलिनुहोस् अबको 2-4 वर्षमा उहाँहरू रिटायर हुनुहोला, रिटायर पछि आउने पात्रहरू जो अनुहार देख्दै हुनुहुन्छ, देश बन्छ लाग्छ लाग्दैन? तपाईँ त आशा बोकेर आउनु भएको छ, धेरै मान्छेहरू भन्नुहुन्छ देश बन्छ कि बन्दैन, के बन्ने, यस्तै हो, सबै यस्तै त हुन् नि, नयाँ पुराना भन्नेहरू पनि छन्। के हो तपाईँको प्रिडिक्सन या तपाईँले कसरी एनालाइसिस गर्नु भएको छ?
होइन, यो सिस्टमभित्र चाहिँ हामी पनि एउटा त्यही फ्रस्ट्रेसनकै कारणले गर्दाखेरि हामी पनि राजनीतिमा आएको र नेपाली जनताले क्रान्ति गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नि चौथो ठुलो दल बनाएको भन्छु मैले, होइन। त्यो निलो क्रान्ति चाहिँ नि को परिभाषा चाहिँ नि जनताले गरेको क्रान्ति हो, जसले गर्दा हामी चौथो ठुलो दल भयौँ। हामीले त्यो अनुसार
यो पुराना दलहरूप्रतिको एक किसिमको वितृष्णा, फ्रस्ट्रेसनको मत होइन?
फ्रस्ट्रेसन नै थियो त्यो, होइन।
ए
अब त्यो अनुसार हामीले पनि प्र्याक्टिस गर्न सक्नुपर्छ, हामीले पनि कन्ट्रिब्युट गर्न सक्नुपर्छ, होइन। र अरू पार्टीले पनि त्यही अनुसारको चाहिँ नि अब नयाँ जेनेरेसनले आएर इन्टरभेन्सन गरेर, होइन, अलिकति अनुभवी, अलिकति चाहिँ नि हरेक तहमा कानुन बनाउने ठाउँमा चाहिँ नि त्यही खालको अनुभव र शिक्षा बोकेका मान्छे, स्थानीय तहमा त्यही, प्रदेश सरकारमा त्यही, तिनै तहको सरकारमा त्यही खालको व्यक्तिहरू आउनुभयो भने हो। अब अर्को कुरा जुन यो विदेशी एडले हाम्रो चाहिँ नि सङ्घीयतामा भएको हाम्रो चाहिँ नि डेफिसिटलाई पनि भरथेक गरिदिइरहेको थियो नि, अब त्यो पनि गयो, त्यो ठुलो एउटा चाहिँ रकम पनि गयो, होइन। हामीले पहिल्यैदेखि के भनिरहेको भन्दाखेरि यो संविधानमा मेरो व्यक्तिगत विचार चाहिँ के भन्दाखेरि यो माथिल्लो तहको नेताहरूले त्यतिखेर त्यो कार्यकर्तालाई म्यानेज गर्नको लागि यो प्रदेश लेभलमा पनि के गरिदिनु भयो भन्दाखेरि मन्त्रालयहरू नै, त्यही सांसद मन्त्रालय नै सिस्टममा गइदिनु भयो क्या। त्यसले गर्दाखेरि नेपालको जस्तो अर्थतन्त्रले यो ठुलो यो सङ्घीयताको यो मोडल चाहिँ नि हामीले थेग्न गाह्रै हो। विदेशमा भएका राम्रो प्र्याक्टिस हेर्नको लागि त्यही पनि विदेश देखा बुझ्या या अध्ययन गर्ने मान्छेहरू चाहियो। जस्तै फेडरलिजम भनेर हामीले गभर्नर र आयुक्त मोडलमा गइदिए भए हेर्नुहोस् कस्तो राम्रो हुन्थ्यो, डिसेन्ट्रलाइजेसन पनि हुन्थ्यो, केन्द्रको नीतिहरूलाई त्यो त्यही अनुसार चाहिँ नि हुने र तलको च्यालेन्जेसहरूलाई चाहिँ नि अब्जर्भेसन मोनिटरिङ गरिदिने एउटा गभर्नर भइदियो, ऊ पनि डाइरेक्टली इलेक्टेड, जसरी मेयर डाइरेक्टली इलेक्टेड हुन्छ गभर्नर पनि डाइरेक्टली इलेक्टेड गरिदियो, होइन।
हो त।
त्यसपछि त्यो गभर्नरसँग सबै पार्टीबाट चाहिँ के भयो भन्दाखेरि उम्मेदवारीमा आयुक्त क्या, मन्त्री होइन, एजुकेसन भनेको शिक्षा आयुक्त, स्वास्थ्य आयुक्त हो।
विज्ञ व्यक्तित्वहरू भनौँ न, योजनाहरू छनौट गर्नेदेखि लिएर सबै चाहियो।
ती भइदिए भए के हुन्थ्यो भन्दा काङ्ग्रेस, एमाले, रास्वपा, होइन, जसपा सबैले के गर्थ्यो भने त्यो पदको लागि शिक्षामै काम गरे, स्वास्थ्यमै काम गरेको मान्छे जब के अरे बाध्यताले पनि उम्मेदवार खडा गर्नु पर्थ्यो र जसले जिते पनि विषय विज्ञ आएर आयुक्त हुन्थ्यो र ऊ पनि 5 वर्ष डाइरेक्टली इलेक्टेड भइदिए भए केन्द्रमा हुने तलमाथिले जसरी अहिले स्थानीय तहलाई छुँदैन नि त्यसरी नै प्रदेश तहलाई पनि छुँदैन थियो, होइन। र यसरी हामी सिस्टमलाई अझै बेटर, अझै बेटर गर्न सक्थ्यौँ, होइन। त्यही भएर यो अहिलेको सिस्टममा चाहिँ धेरै ल्याप्सेसहरू देखिएको छ।
कहाँनिर चुकिरहेका छन् जस्तो लाग्छ यो ठाउँमा? जस्तो अहिले नयाँ अब रविजी पनि आउनुभयो, दुईपटक उपप्रधान तथा गृहमन्त्री हुनुभयो, भनेअनुसार उहाँले काम गर्न सक्नु भएन या पाउनु भएन त्यो समय। अहिलेका पोलिटिकल पार्टीहरू र अहिलेको जस्तो लिडरहरू के कुरामा चाहिँ ल्याप्सेस तपाईँ देख्नुहुन्छ? कहाँनिर चाहिँ चुक्यौँ लाग्छ या सच्चिने ठाउँ छ, अझै उहाँहरूले सक्नुहुन्छ भन्ने लाग्छ लाग्दैन? कहाँनिर मिस्टेक भयो लाग्छ सर?
मिस्टेक होइन, एटिट्युड। जहिले पनि पावर चाहिँ बोकिरहनु पर्छ, काम गर्न आउँदैन तर पावर चाहिँ चाहिरहेको, किनभने त्यो पावरमा खेलेर कार्यकर्ता भरण पोषण गरिरहेको एउटा प्र्याक्टिस छ नि।
ए
अनि आफू देवत्वकरणमा चाहिँ नि रमाएर बसेको, आफू देवता जस्तो बसेर रमाइरहेको हाम्रो धेरै छ।
पावर हङ्ग्री।
त्यही भएर तपाईँले यसो हाम्रो नेपालको विदेशको र्याली हेर्नु भने आम जनता आउँछन्, कजमा आउँछन्, पार्टी जुनसुकै होस्, कुनै पनि कजको लागि हेल्थको कुरा भयो भने जुनसुकै पार्टीको होस्, हेल्थ एडभोकेटहरू होइन, त्यो चाहिँ एक्टिभिस्टहरू आउँछन्, त्यसमा पार्टीको मतलबै हुँदैन। हाम्रोमा ठ्याक्कै रिबन लगाएर होइन त्यही पार्टीको कार्यकर्ता मात्रै आउँछन्। हाम्रो चाहिँ अहिले पनि के छ भन्दाखेरि अलिकति हुलिग्यानिजम होइन, अलिक शक्ति प्रदर्शन खालको मात्रै मोडालिटी छ क्या, त्यो एउटा पावर। अर्को कुरा पावरमा भएको मान्छेको अघि भनिहालेँ नि, अब संसार कहाँबाट कहाँ पुगिसक्यो होइन, ट्रेन्डहरू कहाँबाट कहाँ पुगिसके। त्यही 20 वर्ष अगाडिदेखि मन्त्री खाइरहेको, प्रधानमन्त्री भइरहेको मान्छेहरू त्यही के अरे भूतकालीन समयकै अनुभव बोकेका मान्छे, जसको चाहिँ नि अहिलेको रेलेभेन्ट, अहिलेको समय सापेक्ष एजुकेसन र अनुभव भएन। समस्या के हो भन्दा जुन यो चाहिँ नि भातृ सङ्गठनहरू, विद्यार्थी राजनीतिहरूलाई पनि उहाँहरूले फेरि त्यही अनुसार अहिले पनि त्यही 10-15 वर्ष पुरानै खालको ट्रेन्ड, अलिकति विद्यार्थी राजनीति अलिक फरक तरिकाले गर, हाम्रै पार्टीकै झन्डा ब्यानर बोके भातृ सङ्गठन भएर गर्छौँ भने पनि राम्रो के अरे सिस्टम चाहिँ नि सुधार्नलाई गर, प्रोफेसर राम्रो भएन भने त्यहाँ चाहिँ नि गरौँ, कम्प्युटर ल्याब भएन, पुस्तकालय भएन भनेर चाहिँ त्यो खालको कुरा गर, पोलिसी डिस्कसन गर भन्नेमा छैन। स्टिल शक्तिकै एउटा चाहिँ फोर्स देखाउनको लागि मात्रै भयो कि। र त्यो भएपछि के हुने भयो भन्दा नयाँ जेनेरेसन, हामीले युवा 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 भनेको मान्छेमा पनि ट्रेन्ड चाहिँ नि र कल्चर चाहिँ त्यही पुरानै आएपछि नाम मात्रको होर्डिङ बोर्ड भएर के गर्ने, तब कल्चर चाहिँ चेन्ज गर्नुपर्छ नि हामीले। हाम्रो त्यो कल्चरल सिफ्ट गर्नको लागि पनि हाम्रा अहिलेका शीर्षस्थ भनाउँदा नेताहरूमा चाहिँ त्यो रेडिनेस, त्यो उहाँहरूलाई त्यो इच्छा छैन।
आजको युवा जेनेरेसन जुन छ, यो जेनेरेसनले चाहिँ के खोजिरहेको छ भन्ने लाग्छ होला तपाईँलाई पनि, हामीलाई पनि लाग्छ कि के खोज्दैछ अब पब्लिकले, स्पेसली न्यू जेनेरेसनले के चाहन्छ देशभित्र, के खोजिरहेको छ। अब यिनको विकल्प पनि छैन, किनभने पोलिटिसियन र पोलिटिकल पार्टीहरू त अब यो डेमोक्रेसीको एउटा नङमासु जस्तै हो, हेर्नुहोस् उहाँहरू त अब छुट्टिने कुरै भएन। के चाहन्छन् त युवा पुस्ताको चाहिँ डिमान्ड के हो आज?
युवा पुस्ताको दुईवटा रोल छ। डिमान्ड उसले के गरिरहेछ भन्दा मैले पढाइ, मैले मेहनत गरिरहेको छु, म अन्टरप्रिनरसिप तिमीले मलाई रोजगारी त दिन सकेनौ, म उद्यमशीलतामा गएको छु, मलाई त्यहाँ त सजिलो बनाइदेऊ न भनिरहेको छु। त्यो एउटा राम्रो भइरहेछ है। अहिलेको पछिल्लो 5-6 वर्षमा उद्यमशीलतामा चाहिँ नेपालमा धेरै टेस्ट एन्ड ट्रायल भएर सक्सेसेसहरू पनि भएका छन् है। उसले मलाई माहौल बनाइदेऊ न सरकार,
गरी खान देऊ।
सिस्टम, तिमीले त मलाई रोजगारी दिएनौ, म आफ्नो गरिरहेको छु, मलाई माहौल बनाइदेऊ न भनिरहेको छ एउटा। अर्को पढ्न चाहिँ देऊ न, यो बन्दी, यो तिम्रो नियुक्ति सियुक्ति, यो चाहिँ नि अनुभव नभएका मान्छेहरूलाई चाहिँ नि करारबाट चाहिँ नि यस्ता थाहै बनाइदिने यस्ता चिजहरू नगरिदेऊ। शिक्षामा चाहिँ तिमी चाहिँ शिक्षालाई चाहिँ तिमी एपोलिटिकल गरिदेऊ। तिम्रै बदमासीले गर्दाखेरि राम्रोसँग युनिभर्सिटीमा पढ्न पाइएन।
हो,
नयाँ नयाँ डिग्रीहरू आइसके, हेल्थ इन्फर्मेटिक्सहरू, एआईहरू आएका, ती डिग्रीहरू ल्याउन देऊ होइन, सम्बन्धन देऊ, केही देऊ भनिरहेछ युवाले होइन, उद्यमीहरूले त्यो भन्नु भएको छ। अब अर्को कुरा चाहिँ के अब त्यो बुझ्नलाई, त्यो दिनलाई के हुनु पर्यो भन्नुहोस् त, फेरि पनि कुरा आयो।
त्यो त्यो जो जो त्यहाँ छ
दिने मान्छेलाई त्यो विषयको ज्ञान र त्यो बुझ्न सक्ने, त्यो अब्जर्भ गर्न सक्ने क्षमता हुनु पर्यो, ऊ अध्यावधिक हुनु पर्यो होइन।
जान्ने ज्ञान हुनु हो।
उसमा त्यो अध्यावधिक, आफूले आफूलाई अध्यावधिक गर्ने उसमा कल्चर प्रायोरिटी छैन होइन। अब अमेरिकाको मलाई त्यो एकजना मान्छे मलाई एक्जाम्पलै लाग्छ होइन, 80 वर्ष कटिसकेका मान्छे बर्नी स्यान्डर्स है, ऊ हुन्जेल त्यो भर्मोन्ट भन्ने राज्यबाट उहाँ हुनुहुन्छ होइन सांसद, ऊ हुनुन्जेल त्यहाँका युवाहरूलाई मतलबै छैन। यो मान्छे जति वर्ष भयो नि ऊ अध्यावधिक छ, यसले हाम्रो राजनीति गरिदिन्छ, हामी हाइकिङ ट्रेकिङ गरौँ, आफ्नो पैसा कमाउँ, जागिर खाउँ, जिन्दगी रमाइलो गरौँ, he is our leader.
ए हो नि,
अध्यावधिक हुन्छ मान्छे भने उमेर र उमेरले फरक पर्दैन र अध्यावधिकको साथसाथै ऊ चाहिँ एक्टिभ पनि छ भने।
फरक फरक पर्छ, एक्टिभ पनि हुनु पर्यो।
अब एउटा हाम्रोमा युवाले मागेको कुरा त मैले 3-4 वटा भने अथवा अहिलेको परिस्थितिले मागेको कुरा, तर युवाको रोल चाहिँ पुगेको छैन। युवाले के गरिरहेछ भन्दा फेसबुकमा मात्रै लेखेर चाहिँ नि हाम्रो कन्ट्रिब्युसन पुग्दैन। अहिलेको युवाले सोच्नुपर्ने के हो भन्दा मैले पढेको विषयले 8-10 वर्षपछि मैले कुन लेभलबाट देशलाई मैले पोलिसी लेभलमा, म्यानेजमेन्ट लेभलमा कुन तहमा मेरो कन्ट्रिब्युसन हुन्छ त। जस्तै मैले 22-23 वर्षको उमेरमा अब देश लामो सङ्क्रमणमा जाने भयो, म त्यसको लागि एउटा मात्रै भए नि पात्र भए पनि म आफूलाई तयारी भएर म आउँछु भनेर जुन त्यसपछि कठोर भइरहेको जागिर छोडेर दुईवटा डिग्री लिएर विदेशमा गई एउटा कोठामा बसी जुन एउटा चाहिँ हार्डसिपबाट म गुज्रेँ नि, त्यो युवा पनि सबै युवा चाहिँ आफ्नो आफ्नो आफ्नै हुन्छन् हार्डसिप, विदेशै जानु पर्दैन, नेपालमै पनि हुन्छ नि।
हो नि।
त्यो डिग्री लिने, अनुभव लिने, आफूलाई अलिकति घोल्ने, अलिकति चाहिँ नि हाड छाला अलिकति खियाउने, पसिना चुहाउने अनुभव लिएर खारिएर चाहिँ आउनु पर्यो राजनीतिमा या कुनै पनि काममा। आफूलाई निखारिएन भने चाहिँ भोलि उसको अनुभव बढ्दैन, त्योभन्दा माथि जाने ठाउँ हुँदैन।
तपाईँलाई लाग्छ त, तपाईँले भन्नुभयो कन्क्लुजनमै छु म, कार्यक्रमको एन्डिङमै छु। अब यो भनौँ कि विदेश जुन आज लर्को छ, जसरी आज मान्छेहरू देश छोडेर जानेहरूको लर्को छ, ती रिटर्न हुन्छन्, ती आउँछन्, फर्किन्छन्, यो देश बन्छ या यो भ्याकुम रहन्छ र हाम्रो देश अबको 10-15 वर्षपछि के अवस्था होला कल्पना गरौँ त एकचोटि।
अब यस्तो छ हजुर, अब यसलाई छोटकरीमै भन्नुपर्दा चाहिँ माहौलले मान्छे आउने हो। नासाको साइन्टिस्ट भएको नेपाली साथीहरू हुनुहुन्छ, मैले चिन्छु, उहाँले त्यही अनुरूपको ल्याब यहाँ र त्यही अनुसारको काम, स्यालेरी पर्दैन उसलाई, त्यो ल्याब र उसलाई टेक्नोलोजी चाहिन्छ, ऊ रमाउन चाहन्छ नि त आफ्नो ल्याबमा, त्यो रमाउने स्थिति भयो भने ऊ आउँछ यहाँ। इलेक्ट्रिक गाडीहरूको चाहिँ इन्जिनियरहरू, ब्याट्री इन्जिनियरहरू चाहिँ नेपाली इलेक्ट्रिक गाडी प्रोडक्सन गर्ने भयो, माहौल बन्यो भने यहाँ देशमा बसेर चिया कफी खाएर पनि, किनभने उताको खर्च उतैको हुन्छ, यताको खर्च त हुन्छ, त्यही स्यालेरी खोज्दैन क्या मान्छेले। उसलाई हरेक मान्छेलाई आफ्नो प्रयोगशाला चाहिन्छ आफ्नो अनुभव अनुसारको। त्यो जस्तै अब मलाई के भयो, पोलिटिक्स मेरो प्रयोगशाला भयो, कसैले दिइरहनु परेन, म त्यहीमा रमाउने भए भएर म आफ्नो प्रयोगशाला खोज्दै आइपुगेँ, म रमाइरहेको छु। तर काम गर्ने मान्छेलाई चाहिँ त्यो अहिलेको टेक्नोलोजी, अहिलेको ट्रेन्ड अनुसारको प्रयोगशाला र त्यो प्रयोगशाला दिने, त्यो माहौल बनाइदिने काम चाहिँ नि राज्यको हो। त्यो बन्यो भने
युवा साथीहरूको जुन आज मनी माइन्डेड या मनी मेन्टालिटी जुन छ, पैसा मात्रै हो त सर सबै कुरा। आज मान्छेहरूले भन्छन् पैसा त चाहियो नि, पैसा भएन भने के गरी खान्छौ, कमाऊ पैसा, यही बेला हो कमाउने।
त्यो पनि राज्यले गरेको बदमासी हो नि, होइन? राज्यले के गरिदियो भन्दा अब मान्छेलाई शिक्षा एउटा होइन, अर्को स्वास्थ्य, दुईवटा, अहिलेलाई दुईवटा मात्र कुरा गरौँ, जहिले अब 40-50 वर्ष भयो होला यसैमा कुरा गरेँ। शिक्षा तपाईँको अहिलेको प्राइभेट स्कुलमा सामान्य बच्चा पढाउनलाई 30-40 हजार रुपियाँ पर्ने भयो होइन, त्योभन्दा महँगा पनि छन्। एभरेजमा पनि 25 देखि 30 हजार छ शिक्षामा 1-2 क्लासको बच्चाको है। स्वास्थ्य हामीले इन्सुरेन्स भनेका छौँ, कामै नलाग्ने इन्सुरेन्स, मान्छे बिरामी पर्यो भने उसको चाहिँ नि 20-25 लाखको बिल आउँछ। अनि यो राज्यले यो सिस्टम राम्रोसँग नबनाइदिएर शिक्षा स्वास्थ्यमा हुने कस्टलाई चाहिँ नि मोनिटरिङ नगरिदिँदाखेरि मान्छे बाध्य भएर पैसा कमाउनै पर्नेछ, नभए भोलि उसले बच्चा पढाउन पनि सक्दैन, आफू पढ्न पनि सक्दैन, आफ्नो परिवारको स्वास्थ्यको ख्याल पनि गर्न सक्दैन। र यो पनि के हो भन्दाखेरि राज्यले सर्टेन कुराहरूमा सिस्टम बनाइदिए भए, त्यो इन्सुरेन्सलाई अलिकति राम्रो रिस्क पुल गराएर 5-7 लाखसम्म चाहिँ कभरेज हुने खालको इन्सुरेन्स बनाइदिए भए, शिक्षामा पनि ए ल क्याप हो यो, योभन्दा बढी प्राइभेट स्कुलहरूले लिनु हुँदैन है, बेसिक एजुकेसन योभन्दा महँगो हुनु पाउँदैन भन्ने जस्तो नीतिहरू भइदिएर मान्छेले ठिकठाकको पैसाले पढाउन सक्ने भयो भने मान्छे मनी माइन्डेड हुँदैन कि। यो मनी माइन्डेड पनि मान्छेलाई बाध्यात्मक अवस्थामा मान्छे हुनु परिरहेछ।
Thank you sir, बडो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयमा संवाद भयो, म धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हजुर, म पनि thank you so much यहाँ आज बोलाइदिनु भयो।
Thank you so much. दर्शकवृन्द, आजको श्रृङ्खला चक्रव्यूहमा हामीसँग डाक्टर प्रणयजङ राणा अतिथिको रूपमा हामीसँग हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।